अब अहिलेको ऐनअनुसार चाहिँ त्यो व्यवस्था भएको छ, त्यो कुरोको तय गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ। हुने माननीयहरूलाई थाहा छैन नि त।
पास गरिसक्यो त के अरे संसदले,
माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको
कसले मान्ने थाहा छैन,
के गर्नु पास भयो त?
छौँ, हामीलाई थाहै छैन भन्नुहुन्छ।
माननीयहरूलाई नै अवगत छैन।
थाहा छैन भने मान्यहरू कुराहरू मलाई पनि त थाहा थिएन।
मिडिया ट्रायलबाट रोकेको हो, त्यो त कानुन अहिले डिस्कसनमै छ नि।
यो पास भएको
डिस्कसनमा भएका कतिपय विषयहरू तपाईहरूले मिडिया ट्रायलमा ल्याउने अनि त्यसपछि हामीले जवाब दिनु त हुँदैन नि।
सञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् तपाईँहरूले।
खै
म तपाईँहरूको लागि म अनसन बस्न तयार छु। यी तयार छु म यी संविधान मिडियाको लागि म यी संसदको ढोकामा म बस्नु तयार छु।
अनसन बस्न तयार हुन्छ मिडियाको लागि। अब के सिडिओ साहबको निगाहमा हामीले मिडिया चलाउनु पर्ने हो? यो कस्तो कानुन पास गर्नुभयो मन्त्रीजी तपाईँहरूले?
त्यो सञ्चार मन्त्रालयले ल्याएको विधेयक हो,
खै हेर्दै हुन्छ,
सञ्चार मन्त्रीजीले भन्नुभयो कि मलाई थाहै छैन, यो कसरी बुझायो भन्दै हुनुहुन्छ
कसरी आउँछ उहाँलाई थाहा नभएर।
पार्टनरले लिएर आएको पैसामा चेकमा हस्ताक्षर गरे पनि तिमी जिम्मेवार हुन्छौ भनेर जोड जोडले चिच्याउने अग्लो मान्छे भइ होइन?
रविजीको विषयमा,
अहिले चाहिँ त्यो हाइट कहाँ गयो त भन्ने हाम्रो प्रश्न हो। यो एकदमै हामी स्पष्ट छौँ यो कुरामा, उहाँले राजीनामा दिनुपर्छ।
राम्रो नराम्रो चुप लाएर हात बाँधेर बस्ने, लु गर देश चलाऊ। किनभने के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, अधिकार भन्ने कुरो तपाईँहरूको अधिकार खोज्नु खोज्यो भने अधिकार भन्ने कुरो चाहिँ खोसेर लिनु सक्नुपर्छ। तपाईँहरूलाई यति तागत हुनुपर्छ।
अहिले प्रधानमन्त्री भनेपछि हामी कसलाई बुझ्छौँ?
केपी शर्मा ओली।
होइन, मरिचमानलाई बुझ्छौँ। रामहरिको कुरा अनुसार त, माननीय रामहरिजीको कुरा अनुसार त त्यही हो नि, होइन? उहाँले त मेरो नाम लेखाएको छैन। अब समितिको सभापति लेखेपछि त को हो त सभापति? इन्डोनेसियाको सभापति त होइन होला। आलटाल गरिरहनु भएको छ। यसले राजनीतिक धरातल उहाँकै कमजोर बनाउने हो। फेरि
हामी पनि कहिलेकाहीँ भाग्छौँ के, तपाईँहरूले देख्नुहुन्छ भने गाडी यहाँ राख्छौँ, पछाडिबाट लुकेर टाप ठोक्छौँ हामीहरू।
थपक्क राजीनामा दिए हुन्छ, अरू यताउति बैठक बोलाउन खोज्दै हुनुहुन्छ अरे, के गर्न खोज्दै हुनुहुन्छ भनेर त्यो नगरे हुन्छ।
त सञ्चार मन्त्री हामीले धेरै मानेको मान्छे तपाईँ, प्रजातन्त्रको लागि लडेको व्यक्ति तपाईँ हुँदाखेरि
यो अनि यही केही नेपाल अरू धेरै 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 व्याख्या गर्नु परेन।
के भन्छ
यसमा चाहिँ के भएको भनेदेखि योभन्दा केही हामी आउनुभन्दा अगाडि नै केही नेपाल ऐन संशोधन गर्ने विधेयक बनायो होइन, त्यो दुइटै संसदमा छलफल भएर पास भएछ। त्यसमा चाहिँ अहिले प्रेस काउन्सिलले दिँदै आएको यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भनेर भएछ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो
प्रहरी होइन, सिडिओ भनेको प्रहरी होइन नि।
मिडियाहरू होइन, त्यो पनि न्यायिक संस्था हो नि त
होइन? परिचालन गर्न सक्ने त
दर्ता त्यसरी हुन्छ,
माननीय मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उयो हो नि, निकाय त उयो हो नि।
भएको सिडिओ कार्यालयबाट नै हामी लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने हो नि, रेगुलेसन गर्ने काम
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन मन्त्रीजी, यो कसरी यस्तो कुरा आयो?
प्रेस काउन्सिलले गर्ने होइन त, यो त सरकारले गर्ने हो। ऐन बनाउने त सरकारले हो नि, विधेयक बनाउने सरकारले हो नि।
यो लोकतन्त्रमा संविधानभन्दा बर्खिलाप भएन,
के यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता अर्को ठाउँ जाने बित्तिकै लोकतन्त्र खोस्यो भने अर्थ नलाउनु होला तपाईँहरू।
गृह मन्त्रालय अन्तर्गत हुन्छ त?
अब अहिलेको ऐनअनुसार चाहिँ त्यो व्यवस्था भएको छ, त्यो कुरोको तय गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन, हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ हामी मान्दैनौँ नि।
बिग्रिन्छ के? र नमान्ने कुरा एउटा कुरा भन्नुहोस् न, कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बर्खिलापमा हुने?
कानुन मान्दैन, पास गरिसक्यो त के अरे संसदले,
माननीयहरूलाई थाहा छैन नि त। माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया
कसले मान्ने थाहा छैन,
के गर्नु पास भयो त?
लिएको छौँ, हामीलाई थाहै छैन भन्नुहुन्छ।
माननीयहरूलाई नै अवगत छैन।
थाहा छैन भने मान्यहरू कुराहरू मलाई पनि त थाहा थिएन, पहिले पास गरिसक्यो अनि के गर्नुहुन्छ?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू? कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ?
कस्तो छ
सञ्चार मन्त्रीलाई थाहा हुँदैन? तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
सञ्चार मन्त्री के थाहा हुन्छ? केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् तपाईँहरूले।
खै मान्यज्यू, तपाईँ त हाम्रो
बुझ्नु त्यति कुरो
अनि तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
संरक्षक हो नि त मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू। हामी माथि हमला भयो भने तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
कुरोको त्यहीँ छ नि, त्यति
कानुन मन्त्रीलाई पनि थाहा
कानुन मन्त्रीले पनि थाहा
मान्यज्यू,
छैन भन्दै कानुन मन्त्रीलाई थाहा छैन भन्नुभयो, अहिले हामी
सञ्चार
कानुन मुताबिक त्यही गरेर
प्रतिक्रिया लिएको,
जोगाउने
दर्ता गर्ने
उहाँले थाहा छैन भन्नुभयो क्या मन्त्रीज्यू, उहाँले पनि थाहा छैन भन्नुभयो।
बाचा लिनुभयो नि तपाईँ।
मान्छे यो मिडिया सम्बन्धी जुन कानुन आयो, न प्रेस काउन्सिलमा कहिले छलफल भयो, हामीलाई समितिमा यो सञ्चार समिति शिक्षा समितिमा बोलाइयो, हाम्रा प्रतिनिधिले पनि न यो विषय कहिले भयो। कुलिङ अफ पिरियडमा जसरी स्वाट्ट बुँदा थपियो नि, त्यस्तै अहिले मिडिया सम्बन्धी यो जुन कानुन तपाईँले पास गर्नुभएको छ, अब के सिडिओ साहबको निगाहमा हामीले मिडिया चलाउनु पर्ने हो? यो कस्तो कानुन पास गर्नुभयो मन्त्रीजी तपाईँहरूले?
त्यो सञ्चार मन्त्रालयले ल्याएको विधेयक हो।
खै हेर्दै हुन्छ,
त्यहाँ कहिले छलफलै भएको छैन, हामी पनि छौँ नि त छलफलमा, छलफल नभइकन कसरी आयो यो? त संविधानको तपाईँको त बर्खिलाप भयो मन्त्रीज्यू, हेर्नुहोस् प्रेस स्वतन्त्रताको त विरुद्धमा गयो नि यो त। यो कसरी यस्तो यस्तो कानुनले आइरहेछ भन्नुहोस् त मन्त्री, तपाईँ त कानुन मन्त्री हुनुहुन्छ।
होइन, कुनै पनि कानुन लोकतान्त्रिक व्यवस्थाभन्दा बाहिर, त्यो सिद्धान्तभन्दा बाहिर गएर आउँदैन।
त्यसमा केही आएको छ भने त्यो हेरौँला, त्यसमा के गर्नुपर्छ गर्नुपर्ने गरौँ।
अनि मान्छे अब हामीले के गर्नुपर्ने? अब हामी गृहमन्त्री अन्तर्गत बस्नुपर्ने हो, तपाईँहरू अन्तर्गत बस्नुपर्ने हो कि के गर्नुपर्ने?
अब हामीले के गर्ने ल भन्नुहोस् त?
हाम्रो माउ संस्थाहरू खास गरेर प्रेस काउन्सिल या पत्रकार महासङ्घको अधिकार खोसेको हो सरकारले?
एकचोटि होइन, एकचोटि तपाईँहरूले सञ्चार मन्त्रीजीलाई कुरा गर्दा हुन्छ,
सञ्चार मन्त्रीजीले भन्नुभयो कि मलाई थाहै छैन यो कसरी बुँदा आयो भन्दै हुनुहुन्छ।
कसरी आउँछ उहाँलाई थाहा नभएर।
सरकार एकपछि अर्को नियम ल्याउन खोज्दैछ।
किन यस्तो भइरहेछ भन्नु त? तपाईँ त काङ्ग्रेसको
बहुविवाहको प्रसङ्ग लिएर आउनुभयो,
होइन,
मान्छे होइन, बहुविवाह अहिले नगरौँ एकछिन,
बहुविवाहको प्रसङ्ग चाहिँ के हो?
बहुविवाहको प्रसङ्गको बारेमा यस्तो कानुन आउने छैन भनेर मैले बोलिसकेँ।
यो उहाँले बोलिसक्नु भएको छ मन्त्रीज्यूले।
यो डिस्कसनमै छ, त्यो डिस्कसनमै भएको व्यवस्था मिडियामा आएपछि अब देशभरिका सरोकार राख्ने विषय व्यक्तिहरू, सरोकार राख्नेहरूमा अन्यलता सिर्जना हुने कुरा नै हो, त्यो ठिक कुरा पनि हो। माननीय सांसदजीहरूले पनि उठाउनु भएको छ। त्यस्तो कानुन ल्याइँदैन। हिजै त्यो परिमार्जन र संशोधनको प्रस्ताव हामीले पास गरेका छौँ, मेरै प्रस्तावमा त्यो पास हो र मैले पार्लियामेन्टमा पनि त्यस्तो कानुन कुनै पनि लोकतान्त्रिक व्यवस्थाको प्रतिकूल हुने गरी कानुन आउँदैन, यो कानुन पनि त्यसरी आउँदैन भनेर मैले बोलिसकेको छु। धन्यवाद।
होइन कि एकपछि अर्को मिडिया ट्रायल गर्ने अनि बल्ल तपाईँहरूले चाहिँ यो कानुन ल्याउनु पर्छ पर्दैन भनेर चाहिँ निर्णय गर्ने?
कानुन कसरी मिडिया ट्रायलबाट रोकेको हो? त्यो त कानुन अहिले डिस्कसनमै छ नि।
यो पास भएको
डिस्कसनमा भएका कतिपय विषयहरू तपाईँहरूले मिडिया ट्रायलमा ल्याउने अनि त्यसपछि हामीले जवाब दिनु त हुँदैन नि। जब कानुन मन्त्रालयले गरेको काम विधेयक क्याबिनेटबाट निर्णय भएर पार्लियामेन्टमा पुग्छ, त्यसपछि कानुन मन्त्रालयले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुरा आउँछ। अब डिस्कसनमा त धेरै विषयहरू डिस्कस भइरहेको हुन्छ नि।
ठिक छ।
डिस्कसनमै भएको विषयलाई तपाईँहरूले मिडियामा ल्याएर अनि अतिरञ्जित किसिमले प्रचार प्रसार गरेर गर्दाखेरि त यो समाज आक्रोशित हुने स्वाभाविक हो।
मन्त्रीज्यू यसमा गइएन, यो सञ्चार मिडिया विधेयकको चाहिँ बनाइदिनु न।
तर यो सञ्चारको कुरा त राजपत्रमा आइसक्यो हो।
त्यसमा छलफल गरौँला। धन्यवाद।
यो कुलिङ पिरियडमा के भएको आज तपाईँले त्यो विषय पनि अलिकति उठान गरिरहनु भएको थियो। अब गणेश पराजुली तपाईँहरूका माननीय पनि संसदीय छानबिन विशेष समितिको सदस्य हो, के भएको यो तपाईँहरूको बुझाइ के हो यसमा?
कुलिङ पिरियडमा एक किसिमको नैतिक प्रश्न हो होइन, गैर जिम्मेवारीपन र नालायकीपन भन्न मिल्छ त्यसलाई। अब समितिमा एक किसिमको छलफल गर्ने, मिडियामा आएर एक किसिमको कुरा गर्ने, सदनमा आएर रोस्टममा एक किसिमको प्रस्ताव राख्ने, तर पारित गर्दाखेरि चाहिँ दस्तावेजमा अरू आउने अनि तैँले किन पढिनस् भनेर भन्ने होइन। भनेको मतलब समितिको परिकल्पना किन गरिएको छ भने 275 जना नै हरेक विषयमा इङ्गेज हुन सकिँदैन। त्यसैले गर्दाखेरि त्यहाँ निश्चित हरेक पार्टीबाट उसको सङ्ख्याको आधारमा प्रतिनिधित्व गराएर समितिको कुरा हुन्छ। अब समितिको सभापतिको कुरा किन गरिएको छ भने सचिवालयसँग समन्वय गर्नको लागि सबै सांसदहरू, त्यो समितिको सबै सदस्यहरू जिम्मेवार हुँदैन। त्यसैले सभापति र समितिको त्यसरी जिम्मेवारी, यता प्रशासनिक काम, राजनीतिक काम, मुद्दाको काम भनेर त्यसरी गरिएको हुन्छ। त्यो सबै परिकल्पनाहरू त स्पष्ट छ नि होइन, यसको प्रक्रियाको परिकल्पनामा त कुनै पनि जालझेल छैन। अब जालझेल कहाँ भयो भने अभ्यासमा भयो। र अस्तिसम्म मेरो बारेमा कुनै प्रश्न उठ्यो भने, त्यो प्रश्न उठ्यो भने चाहिँ म नैतिक जिम्मेवारी लिन्छु भनेर सभापतिज्यूले भन्नुभएको थियो, राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडाज्यूले। तर अहिले आएर नैतिक प्रश्न उठ्यो त हिजो प्रतिवेदनमा नाम उल्लेख गर्नु नगर्नु अर्को कुरा हो होइन, नाम आएन।
नाम आएन भन्ने कुरा
अहिले प्रधानमन्त्री भनेपछि हामी कसलाई बुझ्छौँ होइन?
केपी शर्मा ओली
होइन, मरिचमानलाई बुझ्छौँ। रामहरिको कुरा अनुसार त, माननीय रामहरिजीको कुरा अनुसार त त्यही हो नि होइन। उहाँले त मेरो नाम लेखाएको छैन। अब समितिको सभापति लेखेपछि त को हो त सभापति? इन्डोनेसियाको सभापति त होइन होला होइन, त्यही सम्बन्धित समितिको सभापति नै हो। त्यसै स्पष्ट कुरा छ क्या यसमा। अनि उहाँले यो बङ्ग्याउन खोजेर अरू अरूको बेलामा त पार्टनरले लिएर आएको पैसामा चेकमा हस्ताक्षर गरे पनि तिमी जिम्मेवार हुन्छौ भनेर जोड जोडले चिच्याउने अग्लो मान्छे भइ होइन होइन।
रविजीको विषयमा
अहिले चाहिँ त्यो हाइट कहाँ गयो त भन्ने हाम्रो प्रश्न हो। यो एकदमै हामी स्पष्ट छौँ यो कुरामा, उहाँले राजीनामा दिनुपर्छ होइन। उहाँले नैतिक धरातल गुमाइसक्नुभयो। अब नैतिक धरातल गुमाइसकेपछि पनि उहाँले चाहिँ यसलाई यो गरेर होइन, मेरो नामै लेखेको छैन, मेरो नामै उल्लेख छैन भनेर मैले अघि नै भने, हामीले यो देशको सम्माननीय प्रधानमन्त्री, यो देशको सम्माननीय राष्ट्रपति भनेपछि हामीलाई नाम भनिरहनुपर्छ। जो जिम्मेवारीमा हुनुहुन्छ, जो सक्रिय जिम्मेवारीमा एक्टिभ हुनुहुन्छ त्यो पोजिसनमा उहाँकै नाम हो नि त होइन। त्यसैले गर्दा यो स्पष्ट रूपमा उहाँ नै हो भन्ने कुरा स्पष्ट हुँदा हुँदै उहाँले जुन किसिमको आलटाल गरिरहनु भएको छ, यसले राजनीतिक धरातल उहाँकै कमजोर बनाउने हो फेरि होइन।
यसले उहाँ जति लम्बिनुहुन्छ, जति लम्ब्याउनुहुन्छ त्यति राजनीतिक धरातल हाम्रै उहाँकै नै कमजोर हुने हो। त्यसैले यो अभ्यास नगर्नको लागि उहाँलाई अनुरोध गर्दछु। थपक्क राजीनामा दिए हुन्छ, अरू यताउति बैठक बोलाउन खोज्दै हुनुहुन्छ अरे, के गर्न खोज्दै हुनुहुन्छ भनेर त्यो नगरे हुन्छ होइन, त्यो एकदमै गलत अभ्यास हुन्छ।
हो,
त्यसैले गर्दाखेरि त्यो कुरा नगर्न अनुरोध गर्दछु।
मिडियामाथि पनि यो प्रेस स्वतन्त्रमाथि पनि अहिलेसम्म न प्रेस काउन्सिलमा छलफल थियो, न तपाईँहरूको शिक्षा समिति सञ्चार समितिमा चाहिँ छलफल थियो।
होइन, मलाई थाहा छ, मलाई थाहा छ है।
स्वाट्ट ल्याएर अब हामीले त सिडिओको निगाहमा सञ्चार माध्यम चलाउनु पर्ने हो माननीयज्यू।
होइन, अब सुन्नुहोस् न, होइन, मिडियाको गर्दाखेरि पुलिसलाई पनि प्रहरी विधेयक हेर्नुहोस्, पुलिसलाई कसको मातहतमा है ल राख्दैछन्, सशस्त्रलाई कसको मातहतमा राख्दैछन् है। अब तपाईँहरू चाहिँ के हो भने मिडिया भनेको जनतासम्मको आँखा खोलिदिने, सही कुरालाई जनतासम्म पुर्याउने मिडिया भनेको कुरा। मिडिया कसैको पनि हुँदैन, मिडिया स्वतन्त्र हुन्छ।
हो,
मिडियाले जे सही कुरा लेख्छ देख्छ त्यही सही कुरा गर्छ है, गर्छ।
अनि खबरदारी गर्छ, सरकारको खबरदारी पनि गर्छ, प्रतिपक्षी हो नि त मिडिया।
मिडियाले लेख्छ भनेर चाहिँ मान्छे सशक्त हुन्छन्। ए देख्यो भने, ए मिडियाले देख्यो भने के हो, हामी पनि कहिलेकाहीँ भाग्छौँ के, तपाईँहरूले देख्नुहुन्छ भने गाडी यहाँ राख्छौँ, पछाडिबाट लुकेर टाप ठोक्छौँ हामीहरू है। अगाडिबाट गयो भने ए मिडिया आउँछ मिडिया आउँछ भन्छौँ, भरे भन्दा तपाईँहरू त यतै उभिएको हुनुहुँदो रहेछ। हामी भाग्ने पनि एउटा गर्दाखेरि मिडियासँग यति डराउँछौँ कि हामीहरू हाउसमा बसेर काम बसेर हिँड्दाखेरि पनि हामी गाडी यहाँ पछाडि बोलाउँछौँ। भनेपछि मिडिया भनेको देशमा सुशासन स्थापित गर्ने वाचडग हो। त्यो चाहिँ एक प्रकारले सतर्कता भएर यहाँ भयो है भनेर उसले सङ्केत दिने हो। त्यसको मार्फतबाट जनताले थाहा पाउँछन्। अब मिडियाले सिडिओ कार्यालय अन्तर्गत राख्नु खोज्यो भनेदेखि तपाईँहरूको आवाज बन्द गर्नु खोज्यो। अब मान्छेको आवाज बन्द गर्नु कतिको सक्छ, मिडियाको कलम बन्द गर्नु कतिको सक्छ, मान्छेको आवाज बन्द गर्नु कतिको सक्छ, यसको घोर विरोध गर्नुपर्छ, आपत्ति गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ। किनभने यिनीहरूको न्युजै कभर नगर्नुहोस् न, घुस खाएका पनि नलेख्नुहोस्, राम्रा काम गरेका बाहिर गएर हेलिकप्टरतिर चढेर घुमेका पनि नलेख्नुहोस् है।
घुस खाएको नलेख्नु, त्यो त फेरि बर्बाद हुन्छ त। घुस खाएको त लेख्नु पऱ्यो नि।
होइन, घुस होइन, केही पनि नलेख्ने, राम्रो नराम्रो चुप लाएर हात बाँधेर बस्ने, लु गर देश चलाऊ। किनभने के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, अधिकार भन्ने कुरो तपाईँहरूको अधिकार खोस्नु खोज्यो भने अधिकार भन्ने कुरो चाहिँ खोसेर लिनु सक्नुपर्छ। तपाईँहरूलाई यति तागत हुनुपर्छ, हाम्रो तपाईँहरूलाई साथ छ। यो बारेमा म पनि अरू एमाले र के अरे माओवादी र राष्ट्रपक्षसँग पनि तपाईँहरू पनि कुरा गर्नुहोस्। हामीहरू संयुक्त रूपबाट यसको लागि तपाईँहरू त धेरैजसो हाम्रो त्यति न्युज पनि लेख्नु हुँदैन, काङ्ग्रेस र एमाले अरू ठुला पार्टीहरूको लेख्नुहुन्छ। तपाईँहरूलाई साथ दिनुलाई तपाईँहरूले मिल्यो भने, उहाँहरू पनि मान्नुभयो भने म तपाईँहरूको लागि म अनसन बस्नु तयार छु। यी तयार छु म यी संविधान मिडियाको लागि म यी संसदको ढोकामा म बस्नु तयार छु।
अनसन बस्न तयार हुन्छ मिडियाको लागि।
यहाँबाट पुलिस के अरे मर्यादा पालकले बाहिर राख्यो भने बाहिर बस्नु तयार छु। तर यो दुईटा पार्टीहरूले पनि खोलेर आउनुपर्छ, जो प्रतिपक्षमा छौँ। आयो भने हामीहरू चाहिँ बाहिर मिडिया हामी अनसन बस्दिन्छौँ। के भयो?
तपाईँहरू बस्नु भने हामी पनि बस्छौँ ल सँगै।
तपाईँहरूले उहाँहरू खुलेर आउनु पर्यो र तपाईँहरूले पनि आत्मआलोचना गर्नुपर्छ। अबदेखि यी घुसियाहरूको कुरै नलेख्ने, यिनीहरूलाई सोसली बाइकाट गर्ने, मिडियाबाट नै बाइकाट, घुस खाएको मात्रै लेख्ने, अब कहिलेकाहीँ झुकेर राम्रो काम गऱ्यो भने नलेखिदिने भनेर गर्नुहुन्छ भने म त यति तयार छु। अब अहिले म एकछिन पार्टी अफिसमा पनि जान्छु, अध्यक्षजीसँग कुरा गर्छु। तपाईँहरूले साथ दिनुहुन्छ र अरू दुईवटा पार्टीले साथ दिन्छ भने म अनसन बस्नु तयार छु।
हस्, thank you माननीयज्यू, thank you.
ल ल।
हस्।